आदरणीय साथीहरू, हाम्रो सुन्दर बर्दिया हेरिराख्नुभएका सम्पूर्ण साथीहरू, मैले बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 3 मा छु। म एउटा विशेष यस्तो आज तपाईहरू यस्तो व्यक्ति कहाँ आएको छु। साँच्चै उहाँको घरमा कोही पनि छैन। हामी यहाँ म अहिले उहाँको घरमा भेट गर्न आउँदाखेरि साँच्चै उहाँ एकदम छटपटाइराख्नु भएको छ। उहाँ छोरा बुहारी घरमा कोही पनि छैन, आफै छटपटी राख्नु भएको छ। साँच्चै हामी यो देशमा देख्छौँ, यहाँका प्रधानमन्त्रीहरू मुटुको बिमारी हुँदा देश विदेश गएर करोडौँ करोडौँ लगाएर मुटु सातेर उनीहरू बाँचेको हुन्छन्। तर हाम्रो गाउँघरमा एउटा सिटामोल नपाएर, एउटा औषधिको एक टुक्रा औषधि नपाएर उनीहरू मृत्यु शय्यामा छटपटाइराख्नुहुन्छ। उहाँ साँच्चै अहिले म सुने उहाँको एकदम मलाई एकदम दुःख लाग्यो। उहाँ यो भित्तामा उहाँ ठुकिराख्नु भएको छ। उहाँ ठुकेको यो त्यो छिटा हामी देखिराखेका छौँ। छिटा त्योमा ठुक्दाखेरि खुनको छिटा आउँछ भनिराख्नु भएको छ। उहाँ साँच्चै नै यति अहिले दुःख कष्टमा छटपटी राख्नु भएको छ। उहाँको हात साँच्चै यति दुखिरहेको छ कि उहाँ त्यो बस्न पनि गाह्रो छ। सबै हात शरीर सबै दुखिराखेको छ। उहाँ देखिरहेको एकदम शरीर एकदम यो दुख्दै एकदम शरीरमा पीडा हुँदा हुँदै यति पातलो यति दुब्लो भइसक्नु भएछ कि ओछ्यानमा हराउनु भएको छ। साथीहरू, साँच्चै हामीहरू सबैको हात खुट्टा छ, हामी कमाउन सकिराखेका छौँ। साँच्चै नै जो सम्पूर्ण साथीहरू तपाईँहरू सम्पूर्ण देश विदेशबाट यो भिडियो हेरिराख्नु भएको छ भने साँच्चै तपाईँलाई दया माया छ भने हामी बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 3 खाटा गाउँमा रहेको लबरी थारूको यो जीवनलाई तपाईँ हेरेर, उहाँको दुःख हेरेर तपाईँहरू केही सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्नुहोला। साँच्चै उहाँले एउटा एक टुक्रा औषधि नपाएर छटपटी राख्नु भएको छ। मैले अहिले सोधिराख्दा उहाँ मैले औषधि पनि अहिले छैन, केही पनि खाइराखेको छैन भन्नुभएको छ। मैले उहाँलाई केही धेरै कुरा बोल्न सकिराख्नु भएको छैन उहाँ साँच्चै, तर पनि एक दुई शब्द तपाईँहरूलाई यही भिडियो मार्फत सुनाउन चाहन्छु। अहिले यो समयमा म अहिले एउटा दुईटा हजुरलाई सोध्छु। अहिले तपाईँको साथमा के औषधि छ कि नै? औषधि छैन। अहिले केही पनि खाइराख्नु भएको छैन।
नहीं।
तपाईँहरू सुनिराख्नु भएको छ, उहाँको एक टुक्रा औषधि पनि उहाँको साथमा छैन। उहाँले औषधि बिना यो उपचार बिना तर्पिराख्नु भएको छ। साथीहरू, हामी उहाँ साँच्चै एक्लै यहाँ मैले आउँदाखेरि कोही पनि सुनसान छ घर। मैले आउँदाखेरि यो घरमा कोही मान्छे नभए जस्तो मैले यहाँ पाएँ। आउँदाखेरि एक्लै यस ओछ्यानमा छटपटिएको मैले देखेँ। तपाईँहरू यस्तो अहिले यो दर्दनाक यो तपाईँहरू यो दुःख देखिराख्नु भएको छ, यो घटना देखिराख्नु भएको छ। यो बिमारी कहिलेदेखि भइरहेछ आमा? यो बिमारी हजुरलाई कहिलेदेखि भएको छ?
यो छैन त ढेर वर्ष हो गेल।
धेरै वर्षदेखि उहाँ छटपटी राख्नु भएको छ।
तर परमेश्वर के आश्रय, परमेश्वर के मैं बचल बात अभी तक।
अरू अहिलेसम्म उहाँ परमेश्वरको ईश्वरको कृपाबाट अहिलेसम्म उहाँ म बाँचिराखेको छु, नत्र मेरो कुनै पनि अरू कुनै सहारा छैन, कोही पनि मलाई कुनै व्यक्तिले मलाई सहारा दिने कोही पनि छैन भनिराख्नु भएको छ। अनि अहिलेसम्म औषधि, विशेष औषधि उपचार नेपालगञ्ज कुनै ठाउँमा अझै जानुभएको छैन।
सब साल लागि गेल हूँ, पर साल से गेल रहो, पर साल से नहीं जेठो।
उहाँ औषधि उपचार गराएको 3 वर्ष भइसक्यो। 3 वर्ष पहिले जानुभएको थियो, अहिलेसम्म उहाँ त्यो दुःख त्योमा बस्नु भएको छ, रोग पालेर बस्नु भएको छ। साँच्चै हामी देख्छौँ हाम्रो देशमा अब कति नेताहरू छन्, साँच्चै तिनीहरूको उपचार गर्दाखेरि एकैछिन उनीहरूको बिमारी बहाना बनाएर करोडौँ करोड खर्च गरेर मैले यहाँको हस्पिटलमा उपचार गराउँदैछु भनेर हामी त्यो कुरा समाचारमा सुन्छौँ। तर हाम्रो यहाँ हाम्रो गरिबको झोपडीमा हामी एउटा सिटामोल नपाएर वर्षौँसम्म ओछ्यानमा तर्पिराख्नु भएको छ। 3 वर्ष पहिले उहाँको भाषामा मैले परार औषधि गराउन गएको थिएँ, तर अहिलेसम्म यो 3 वर्ष भइसक्यो, उहाँ अहिलेसम्म यो अस्पतालमा गएर औषधि गराउन भएको छैन। त्यसकारण साथीहरू, उहाँको उपचारको लागि तपाईँ एउटा मानव छ, एउटा तपाईँहरूभित्र मानवता छ, एउटा दया छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। उहाँलाई तपाईँ सान्त्वना दिन सक्नुहुन्छ। त्यो केही औषधि गराएर पैसा दिएर त्यहाँ उहाँलाई औषधिको लागि त्यो सहायता गर्न सक्नुहुन्छ। साँच्चै म यहाँ आउँदाखेरि एकदम मलाई दुःख लाग्यो। मैले आएँ, साँच्चै उहाँ मैले उहाँको लागि केही सहयोग हुन्छ भनेर मैले उहाँलाई आएँ, उहाँसँग केही कुरा दुःख सुखको कुरा गरेँ र अहिले म उहाँलाई भने म तपाईँको एउटा सानो भिडियो बनाउँछु भन्दाखेरि साँच्चै उहाँ धेरै कुरा त बोल्न सक्नु भएन, तर उहाँलाई यो भित्तामा यो मैले ठुकिरहेको छु, यो भित्तामा मेरो ठुकेको खुनको छिटा यो कालो कालो छ, त्यो खुनको छिटा भन्नुभयो। यो भित्तामा मैले यो सबै हजुरहरूलाई देखाइराखेको छु। साँच्चै उहाँ यस्तो समस्यामा हुनुहुन्छ, एउटा त्यो हेर्दाखेरि त्यो उहाँको कुरा सुन्दाखेरि साँच्चै मनै अर्कै एकदम भावविभोर भएर एकदम भावुक भएर आउँछ। साँच्चै उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ। तपाईँ सम्पूर्ण साथीहरू तपाईँ जति सक्दो उहाँलाई अहिले नै सहयोग गर्नुहोस्। आज मैले यो समयमा बनाइराख्दासम्म एकदम छटपटी राख्नुभएछ। कुनै पनि उहाँको सिरानीमा उनको कुनै पनि औषधि छैन, उहाँको छेउछाउमा उहाँको उपचार गरिदिने, उहाँलाई सहयोग गर्ने कुनै पनि व्यक्ति अहिलेसम्म छैनन्। मैले यहाँ आउँदाखेरि साँच्चै एक्लै छटपटी राख्नुभएको कुरा मैले उहाँलाई देखेँ। अहिले
एकदम तो खून के लात, एकदम खून रकट के लात का खखार में रकट के लात
हजुर भन्नुहोस् त, खार्दाखेरि
जम्मै भर तथ्यम थुक्थु थुक्ले जम्मै
सबै खखारबाट रगतै रगत आउँछ उहाँ भन्नुभएको छ।
भुवा देला
यहाँ
भुवा देला रगत के
तपाईँ थाल देखिराख्नु भएको छ, थालमा भुवा छ, भुवामा साँच्चै त्यो खखारको सबै धुलोले छोपिएको छ, सबै रगतै रगत आउँछ मुख खखारबाट भनिराख्नु भएको छ। यो कहिलेदेखि आइराखेको छ?
ये त थोर वर्ष हो गेल।
यो पहिलेदेखि यो उहाँ बिमारी हुन्छ, तर उहाँको औषधि उपचार नपाएर अहिले उहाँ एकदम समस्यामा हुनुहुन्छ। साँच्चै अरू मान्छेहरू भएको भए उहाँ साँच्चै नै उहाँलाई त्यो औषधि उपचार गरेर अहिले चङ्गाइ पाउन सक्नुहुन्थ्यो, तर उहाँ अहिले औषधि उपचार नपाएर उहाँ त्यो रोगलाई पालेर राख्नु भएको छ। अहिले हजुरको तपाईँको छोरा अहिले कहाँ हुनुहुन्छ? कहाँ
काठमाडौँ सिलिन्डर लैगेल मात्र बलाई तो नहीं ना देतो।
छोरा अहिले काठमाडौँमा हुनुहुन्छ, हामी त्यो कुरा सुन्यौँ। अनि बुहारी पनि छैनन् अहिले, बुहारी माइत जानुभएको छ,
5 महीना हो गेल गैले को नहीं कलेबा घरे यहाँ।
घर छोडेर अहिले बुहारी जानुभएको छ, 5 महिना भइसक्यो। अब साँच्चै उहाँलाई अहिले उपचार गर्न कोही पनि छैनन् घरमा। हामी यस्तो दुःख हामी देखिरहेका छौँ साथीहरू। अरू तपाईँ के भन्न चाहन्छु यो भिडियो मार्फत? त्यो अहिले देश विदेशमा यो हेर्ने सम्पूर्ण, यो भिडियो हेर्ने सम्पूर्ण यो दर्शक श्रोताहरूलाई केही कुरा भनिदिनुहोस्। उहाँले बोल्न एकदम गाह्रो भइरहेको छ, साँच्चै बोल्न पनि सकिराखेको छैन। मेरो धेरै समस्या छ, मलाई गाह्रो भइरहेछ भनिराख्नु भएको छ। अहिले कहाँ कहाँ दुख्छ? हात, पेट, खुट्टा दुखेर हिँड्न गाह्रो छ, हात पनि,
खुट्टा त नेङ्गे सक्छु मोटो दुखत
अनि मुटु या छाती, मुटु सबै मुटुको त्यो मुटु दुखिरहेछ, हरेक ठाउँ ठाउँ दुखिरहेछ भनिराख्नु भएको छ।
थको दुख्छ मुन्डी दुख्छ
टाउको पनि दुखिरहेछ,
खोखियात बस जम्मै सारा बथा लागत।
खोक्दाखेरि पुरा शरीर पुरा दुख्न सुरु हुन्छ, उहाँकै मुखबाट हामी सुनिराखेका छौँ।
हात त ऐसे चलाए नहीं सकत सब भित्र पिरात।
ल हुन्छ, हामी यति नै राख्छौँ। साँच्चै हामी उहाँको अहिले धेरै दुःखको कुरा हामी देख्यौँ। साथीहरू यहाँ एक्लै हुनुहुन्छ, यहाँ घरमा कोही सबै सुनसान छ, सबै यहाँ उहाँको यो हेर्दाखेरि सबै घर सबै दाउरा राख्नु भएको छ, त्यहाँ सबै लठालिङ्ग छ घरमा, घरमा कोही पनि छैन। सम्पूर्ण साथीहरू तपाईँ देखिराख्नु भएको छ, यहाँ पुरै यहाँ कोही घर सरसफाइ गरिदिने कोही व्यक्ति पनि छैन। यहाँ सुनसान घर छ। यहाँ साँच्चै हामी यहाँ सम्पूर्ण यहाँको दृश्य देखिराखेका छौँ। यहाँ आफ्नो घरमा एक्लै हुनुहुन्छ। सम्पूर्ण यहाँको सबै स्थिति सबै बिजोग छ, बिचल्ली छ उहाँको। उहाँलाई खाना पकाएर अहिले खाना दिने कोही व्यक्ति पनि छैन। यहाँ भान्सामा दाउरा राख्नु भएको छ आफ्नो उहाँ, अनि ओछ्यानमा यहाँ परिराख्नु भएको छ, एक्लै हुनुहुन्छ। उहाँलाई सहारा दिने अहिलेसम्म कोही पनि छैन। छोरा अब काठमाडौँ गइसके, अब बुहारी पनि 5 महिना भइसक्यो यहाँ आउनु भएको छैन, हामी सुन्यौँ। त्यस कारण उहाँको अहिलेसम्म दुःख दर्द उहाँलाई बुझ्ने, उहाँलाई स्याहार सुसार दिने, उहाँलाई खाना पानी दिने अहिलेसम्म कोही व्यक्ति उहाँ छैनन्। हामी उहाँको मुखबाट अहिले सुन्यौँ। उहाँ मैले कुरा गर्न चाहिराखेको थिएँ, तर उहाँ अहिलेसम्म अहिले कुरा गर्दाखेरि उहाँ बोल्न धेरै गाह्रो मानिराख्नु भएको छ, किनकि उहाँको पुरा टाउको मुटु दुख्छ, अहिले मुटु दुखिरहेछ, हात दुखिरहेछ, खुट्टा मैले उठ्न बस्न पनि धेरै गाह्रो भइसकेको छ उहाँ भनेको हामी सुन्यौँ। त्यसकारण मैले उहाँलाई धेरै कुरा भन्न चाहेन, उहाँलाई धेरै बोल्न सक्नुहुन्न, त्यस कारणले उहाँलाई म बोलाउन चाहेन। मैले यति नै राख्छु। सम्पूर्ण साथीहरू, अन्तिममा सम्पूर्ण साथीहरू तपाईँ यो भिडियोलाई सक्दो धेरै सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरू धेरै जनाको माझमा पुगोस् र तपाईँहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अन्तिममा सम्पूर्ण साथीहरू यस्तै भिडियो हेर्नका लागि, यस्तै जोडिनको लागि तपाईँहरू यो हाम्रो सुन्दर बर्दे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म यति नै राख्न चाहन्छु। हस् त, धन्यवाद।